डिमान्ड आइराखेको छ होइन।
हजुर, डिमान्ड आइरहेको छ।
हजुर
यति राम्रो यो शुभ कार्यमा यति बेला हामी छौँ र दिदी आउनु भएको छ, झापाबाट आउनु भएको छ दिदी।
हजुर हजुर।
हिजो दिनैभरि, अस्तिको दिनैदेखि आउनुभएको, हिजो दिनैभरि श्रम गर्नुभयो। आज बिहान यो जहाँ चाहिँ माया धराने उद्योगको कोसेली घर।
ल, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय समिता दिदी हुनुहुन्छ, उहाँ झापाबाट आउनुभएको छ। अस्तिको दिन मात्रै कार्यक्रमको लागि चाहिँ उहाँ आउनुभएको थियो भने
लिम्बूले चाहिँ हिजो बेलुका फोन गर्नुभएको थियो, लु नम्बरी त्यो बेसार चाहिँ मलाई 5 प्याकेट चाहिँ तुरुन्त काठमाडौँ पठाइदिनुहोस्।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। मेरो नाम रहेको छ कैलाश राई। दर्शक महानुभावहरू, म चाहिँ अहिले ग्रिन टीमा आइसकेको छु र ग्रिन टी देखि अलिकति जस पारिपट्टि चाहिँ यहाँनिर माया धराने उद्योग कोसेली घर भनेर खोलेको रहेछ। यहाँनिर बेसार बिक्री गरिँदो रहेछ, ऐतिहासिक बेसारको बिक्री हुँदो रहेछ। यहाँनिर म तपाईँलाई देखाइरहेको छु।
200 पाकेट, 200 पाकेट त अब जाति नै भइसक्यो बिक्रीको लागि।
हजुर, ओहो,
नमस्ते।
भनेपछि अहिले माथि हाम्रो उत्पादन हुँदैछ कि छैन?
उहाँ हुँदैछ, उहाँ उत्पादन हजुर उहाँ हुन्छ, उत्पादन हुन्छ, प्रशोधन हुन्छ, त्यसपछि स्टोरेज उहाँ यहाँ आउँछ, यहाँबाटै हामी बिक्री वितरण सम्पूर्ण
प्रशोधन हुँदैछ कि छैन? स्टोर यहाँ हुन्छ। अब सुरु भयो, माथि साथीहरू काम गरिरहेछन् है।
सुरु भयो, हिजै भयो, काम गरिरहेको छ उहाँ। हजुर,
कतिजना जति काम गर्दै हुनुहुन्छ केही छ हजुरलाई थाहा?
उहाँ एक्ज्याक्टली ठ्याक्कै अहिले चाहिँ मलाई पनि ज्ञान छैन, त्यस्तै 3जना 4जना हुनुहुन्छ
3जना 4जना चाहिँ माथि काम गरिराख्नु भएको छ।
काम गरिरहेको।
ओहो, ल यति बेला हजुरको शुभ नाम?
मेरो नाम दिनेश राई।
दिनेश राई होइन। र यो हाम्रो समाजसेवी दिदी यति बेला
ल
बेसार किन्न आइरहेछ।
झापादेखि मेरो दिदी आइसक्नु भएको छ यहाँनिर। बेसार किन्नको लागि आएको भाइ भनेर भन्दै हुनुहुन्छ होइन।
नमस्ते सबैजनालाई, जय श्रमदान।
ल भनेपछि बेसार बिक्री वितरणको लागि पनि एउटा घर यहाँ खडा गरिसकिएको रहेछ।
खडा गरिरहेको यहाँ अहिले आएर देखेँ होइन, म चाहिँ माथि नै होला, अब कि त कसलाई मगाउनु पऱ्यो भन्दै थिएँ है।
ए
अनि काठमाडौँबाट देवी गुलुङ राईले चाहिँ कति भन्ने लगभग 12 प्याकेटहरू त्यस्तो पैसा पठाइसक्नु भएको छ।
12 प्याकेट। हजुर।
अनि कालीपोखरीमा 3 केजी लगिदिनु पर्ने छ। लगभग त्यस मेरो चाहिँ 20-30 केजी जान्छ पूर्वतिर।
खै हाम्रो।
भाइ आउनु हुँदो रहेछ।
ओहो, भनेपछि अहिले माया धराने बेसारको माग छ।
माग एकदमै बढेको छ।
यो किन चिज भइराखेको छ दिदी?
यो एकदम अर्ग्यानिक पनि भएर होला, उहाँहरूले चाहिँ बनाएदेखि सुरुदेखि गरेर नै देखिराख्नु भएको छ नि त, प्रत्यक्ष कसरी बनिन्छ होइन, कतिको सफासँगले बनिन्छ भन्ने कुरो देखिराख्नु भएको छ।
हजुर हजुर
यो चाहिँ फेरि नेचुरल अर्ग्यानिक है, विषादीहरू नहालेको, गाउँमा आफ्नै उत्पादन अनि गोबर मलहरू लगाएर रोपेको रहेछन्।
हजुर हजुर।
त्यो कारणले पनि हो। अहिले चाहिँ विषावती हुन्छ नि त, कसैले चाहिँ अब पिठो मिसाइदिने हुन्छ बजारमा होइन, यो चाहिँ त्यस्तो पनि नभएको हुनाले अब यो चाहिँ अब श्रम पिताको सहरमा उत्पादन भएको त्यो पिठो पनि जान्छ होइन, चिज भइरहेछ क्या मान्छेलाई।
चिज भइहाल्यो होइन।
अनि धेरै अर्डरहरू पनि अब जस्तै बेल्जियमबाट पनि होइन, उहाँहरू आएर हामी यति केजी लान्छौँ भनिराख्नु भएको छ।
हजुर, भनेपछि बडो खुसीको खबर हो यो, किनभने गणतन्त्र पछाडिको चाहिँ नि होइन पहिलो मेयर साहब आइसकेपछि, हर्क साम्पाङ आइसकेपछि धरानमा माया धराने बेसार खोल्नुभयो उहाँले है।
हजुर हजुर हजुर।
अहिलेसम्म कसैले पनि आँट गरेका रहेनछन्, गरे तापनि खै गरेनन् भन्नु पर्यो नि होइन।
यहाँ भएका कत्रो कत्रो कारखानाहरू त बन्द भइरहेछ होइन। अब तपाईँले हेर्नु न, गोरखाली टायरहरू भनौँ होइन, अब त्यत्रो हेटौडामा छ चप्पल फ्याक्ट्रीहरू, कपडा फ्याक्ट्रीहरू, खोइ त सञ्चालनमा ल्याएछ, बन्द गरिरहेको छ। त्यत्रो करोडौँ अरबौँको मिसिनहरू खिया परिरहेको छ होइन। त्यसलाई सञ्चालनमा ल्याएर चाहिँ नेपाली जनतालाई चाहिँ रोजगारी दिन सक्नु पर्यो नि त नेपाल सरकारले, खोइ त।
तर अहिले अब के भन्छ, हर्क साम्पाङले जब एउटा सामान्य बेसार फ्याक्ट्री खोलेको छ, हो हल्ला चाहिँ सारा पिटिया छ भन्ने खालको कुरा पनि आउँछ।
यो सामान्य मान्नेहरूले सामान्य मानेका होलान् होइन, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। यहाँनिर बेसार फ्याक्ट्रीमा कम्तीमा पनि अब 20-30 जनाले त जागिर पाउँछन् नि त, रोजगारी पाउँछन् नि त होइन। त्यो त्यहाँनिर कर्मचारीहरू विदेश जानुबाट रोकिए होइन। अब त्यो खोलाको बारेमा केही हुँदैन भन्नेहरूले अहिले त्यहाँनिर हाम्रै दाजुभाइ दिदीबहिनीहरूले होइन रोजगारी पाइराख्नु भएको छ नि त। यसरी चाहिँ देशको विकास गर्नुपर्ने नि त। जतिखेर पनि अब विदेशी ऋण ल्याउने अनि कालोपत्रे गर्ने, भ्यू टावर बनाउने, अनि हाम्रो नेपाल के अरे सरकारी जागिर खानेहरूलाई तलब भत्ता दिने, हाम्रो राजस्वले नपुगेर होइन, त्यस्तो चलन छ नि त।
चलन छ।
अब मेयर हर्क साम्पाङ सर विदेश भ्रमण जानुभयो अस्ति होइन, युके जानुभयो, पैसा लिएर आउनुभयो
राज्यको पाँचै पैसा खर्च नगरिकन, नगरपालिकाको पैसा खर्च गर्नु भएन,
खर्च नगरिकन। तर अस्ति प्रधानमन्त्री कहाँ जानुभएको अरे, 19 जनाको टोली जानुभएको अरे स्पेन। अनि कति खर्च भयो,
खर्च भयो, कोही मान्छे फेरि फर्केनन् पनि होला।
फर्केनन् पनि होला, त्यस्तो छ होइन। त्यो कुराहरूलाई चाहिँ अब हाम्रो शीर्ष नेताहरूले चाहिँ अलिकति ध्यानमा राखेर चाहिँ अब नेपाली जनतालाई चाहिँ कसरी खुसी बनाउने, कसरी चाहिँ समृद्धि बनाउने हाम्रो देशले भन्ने कुराहरूतिर चाहिँ ध्यान दिनु पऱ्यो। त्यो जतिखेर पनि आहा यो त कस्तो राम्रो, यो त कस्तो राम्रो भनेर मात्रै हुँदैन नि त। स्पेन गएर जे होस् म्युजियम चाहिँ बनाउँछु भन्ने चाहिँ प्रधानमन्त्रीको कुरा आएको छ। अब हेरौँ कतिको उहाँको चाहिँ खासै गफमा मात्रै सीमित हुन्छ हरेक कुराहरू।
अहिलेसम्म उहाँको भाषण र आसन मात्रै भयो भनेर भन्छन्।
हजुर मात्रै भयो। हजुर हजुर, त्यही नै देखिएको छ नि त।
ग्यासतिर के अरे पाइपबाट ग्यास कहिले आएन, कोसमातिर त तपाईँको रेल स्टेसन नै बस्ने भन्ने रेलको कुरा थियो, पानी जहाजका कुराहरू थिए होइन।
आएन उहाँले। हजुर हजुर, हरेक कुराहरू चाहिँ उहाँले कल्पना गर्नुहुन्छ, तर कल्पनामा मात्रै सीमित हुन्छ होइन। उहाँले ल्याउनु खोजेको त्यो पनि नराम्रो चाहिँ होइन होइन, उहाँले गर्न खोज्नु भएको चाहिँ, तर केमा अड्किनु, बोलीमा मात्रै भयो नि त।
होइन बोलीमा मात्रै भयो नि त।
त्यही त, बोलीमा मात्रै सीमित भयो, केमा गाँठो परिराख्नु भएको छ कि हाम्रो प्रधानमन्त्रीले? प्रधानमन्त्रीले त होइन देशै फर्काउनु पर्ने होइन र विकासको लागि त।
पटक पटक प्रधानमन्त्री भइसक्नु भयो, लु एकचोटि मात्रै भयो भने लु पाइएन,
अनि हो त। हजुर हजुर
दिएनन् साथीहरूले भन्न सकिन्थ्यो।
हजुर। अब त्यो कारणले गर्दाखेरि अहिले अब पार्टीहरू सकिँदै, आफ्नै कारणले सकिँदै गए। नेपाली जनताले चाहिँ अब काम गर्ने नेतालाई रोज्दै आए होइन।
हो
अब 84 84 भन्छन्, 84मा पनि अब काम गर्ने नेतालाई नै जिताउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र नेपाली जनताहरू पनि भ्रममा नपरौँ क्या। अब चाहिँ मिठो भाषणमा होइन, मिठो कुराहरूमा, मिठो खानेकुराहरूमा चाहिँ भुलिनु भएन। हाम्रो नेपाल चाहिँ कसरी चाहिँ विकास र समृद्धि बनाउनुपर्छ भन्ने कुरो चाहिँ नेपाली जनताकै हातमा छ कि सबैभन्दा कुरो। र पहिलो कुरो चाहिँ हाम्रो सरकारी कर्मचारीहरू सुध्रिनुपर्छ।
हो हो
यो कुरा चाहिँ मैले पटक पटक भन्दै आएको हो। जब कर्मचारीहरू सुध्रिन्छ नि, त्यहाँ भ्रष्टाचार पनि हुँदैन होइन। नीति र नियममा बसेर काम गर्न सक्नु पर्यो नि त कर्मचारीहरूले
यस।
होइन।
धेरै धेरै धन्यवाद दिदी, यहाँनिर बेसार खरिदको लागि आउनु भएको छ।
हजुर हजुर
उपहार स्वरूप कतै पठाइदिनु पर्ने अथवा डिमान्ड आइराखेको छ होइन।
हजुर हजुर हजुर, डिमान्ड आइरहेको छ।
हजुर
यति राम्रो यो शुभ कार्यमा यति बेला हामी छौँ र दिदी आउनु भएको छ, झापाबाट आउनु भएको छ दिदी।
हजुर हजुर।
हजुर हजुर।
हिजो दिनैभरि, अस्तिको दिनैदेखि आउनुभएको, हिजो दिनैभरि श्रम गर्नुभयो। आज बिहान यो जहाँ चाहिँ माया धराने उद्योगको कोसेली घर
ल, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय समिता दिदी हुनुहुन्छ, उहाँ झापाबाट आउनुभएको छ। अस्तिको दिन मात्रै कार्यक्रमको लागि चाहिँ उहाँ आउनुभएको थियो भने हिजो चाहिँ श्रमदान पनि गरेर अहिले फेरि बेसार किन्न आउनुभएको छ
माया उद्योग।
वा 19 भौतिके रोड
उहाँ। पक्कै पनि यो अत्यन्तै ऐतिहासिक काममा चाहिँ उहाँको ठुलो योगदान छ र उहाँको उपस्थिति हरेक कार्यक्रमहरूमा भइरहेको छ।
वार्ड नम्बर 7 र हार्को स्वास्थ्य बाटोमा तपाईँले यहाँदेखि यदि पाँचवटा यो बेसार सँग माया लाउन चाहनुहुन्छ
र हाम्रो समिता दिदीलाई हामी धरानेवासीले धेरै धेरै धन्यवाद भन्नुपर्छ, नमन गर्नुपर्छ।
हेर्नुहोस् न, हुनेछ, लिन सक्नुहुनेछ।
र अहिले चाहिँ यहाँ खुसीको कुरा,
यहाँ राखिएको छ, तपाईँले यहाँ पाउनुहुनेछ रचना हो।
धरान 20 मा खोलिएको जुन बेसार फ्याक्ट्री उद्योग मा उत्पादन भएको बेसार चाहिँ अहिले धरानमा ग्रिन टीको पारिपट्टिको जुन बिल्डिङ छ त्यहाँनिर हामीले किन्न सकिन्छ, उपलब्ध छ।
म आउन अहिलेलाई भने।
तपाईँहरूलाई पनि बेसार आवश्यक परेमा तपाईँहरू चाहिँ ग्रिन टीको जस्ट अपोजिट आएर चाहिँ किन्न सक्नुहुनेछ। यहाँनिर माया धराने उद्योग कोसेली घर भनेर यहाँनिर खोलिएको छ। यहाँनिर चाहिँ बेसार उपलब्ध हुन्छ। माया धराने बेसारको चाहिँ यहाँनिर उपलब्ध छ, यहाँनिर किन्न सकिन्छ।
यो चाहिँ धरान 19 धनकुटे रोडमा पर्दछ। विशेष गरेर यहाँ चिन्ने माध्यम भनेको ग्रिन टी हो। ग्रिन टीमा आएपछि तपाईँहरूले पारिपट्टि हेर्नुभयो भने यहाँनिर ठ्याक्कै माया धराने उधो कोसेली घर भनेर देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरू आउनुहुनेछ। यो भिडियो हेरेपछि पनि आउनुहुनेछ। अहिले चाहिँ यहाँनिर उपलब्ध छ, यहाँनिर चाहिँ बिक्री भइरहेको छ, धमाधम भइरहेको छ भने विदेशबाट निकै मात्रामा चाहिँ बेसारको डिमान्ड भएकोले गर्दाखेरि यहाँनिर तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूको आफन्तलाई चाहिँ तपाईँहरूले पठाइदिन सक्नुहुनेछ यहाँनिर किनेर। र हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले माया गर्नुहोला, कोका अनलाइन मिडियालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.
लिम्बूले चाहिँ हिजो बेलुका फोन गर्नुभएको थियो, यो नम्बरै त्यो बेसार चाहिँ मलाई 5 प्याकेट चाहिँ तुरुन्त काठमाडौँ पठाइदिनुहोस्, अनि म युकेबाट डिमान्ड गरेको छ, युकेमा पठाइदिनु पऱ्यो, किनभने अहिलेको चाहिँ त्यो अरिजिनल हुन्छ होइन, अर्ग्यानिक हुन्छ, पछि सायद त्यसकै डुप्लिकेट गर्नु सक्छ, त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ तुरुन्तै पठाइदिनुहोस्, अनि युके मैले पठाउनु पर्ने छ भन्नुभयो र मैले अघि बिहान आएर तुरुन्तै मैले 5 प्याकेट लिएको छु।
अँ। हो हो हो। भनेपछि 5 प्याकेट चाहिँ तपाईँले उता पठाउनको लागि रेडी गर्नुभएको।
हजुर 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 हजुर
के छ, कतिको डिमान्ड आइरहेछ यसको? तपाईँहरूलाई त कन्ट्र्याक्ट होला होइन, अब जस्तो युकेसम्मको डिमान्ड आइसकेको छ यहाँहरूको होइन, अब कतिको यो माया धराने बेसारले चाहिँ यहाँहरूको होइन चर्चा परिचर्चा पाउँछ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। होइन, यसले तपाईँको व्यापकै पाउँछ, किनभने जति पनि धरानवासी लाउरेहरू युकेमा हुनुहुन्छ, अनि यो धरानको विकासको लागि चाहिँ युकेबाटै नै धेरै रकमहरू आएको छ। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार जीवनले गर्दाखेरि अहिले संसारभर सबैले धरानलाई चाहिँ अब चिनाउनु भएको छ र हाम्रो मेयरजीको जुन विकासको अभियानलाई एकदमै तीव्र रूपले चाहिँ अगाडि बढिरहेछ।
हो।
अनि हामीले बाहिर बस्नेले पनि साथ सहयोग गरिरहेछौँ। म पनि 7 महिना अगाडि युकेमै थिएँ, त्यसपछि सबै परिवारलाई छोडेर आएर यो अभियानलाई चाहिँ मैले अब सक्दो सहयोग होइन, सहयोग गर्नुको लागि आएको छु। 7 महिना बितिसक्यो। अब कोकाटुको पाइप बोक्नेदेखि लिएर अब सक्यो। अहिले अब तारजाली लाउने अनि पाइप पुर्नेमा हामी एकदम व्यस्त छौँ। त्यसले गर्दाखेरि सबै बाहिर बस्ने अब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो धरान विकासको अभियानलाई चाहिँ सक्दो तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला भनेर मैले यही अनुरोध गर्न चाहन्छु।
जस्तै अब यो माया धराने साबुन चलाउनलाई धेरै सङ्घर्ष गर्नु पर्यो होइन, कति बाधा अवरोध पनि आयो, तर रिजल्ट आज निकै अत्यन्तै राम्रो आएको छ होइन, एकै दिनमा निकै राम्रो कमाइ पनि भएको छ।
हजुर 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 हजुर
भनेपछि बेसारले चाहिँ यो बेसारले माया धराने बेसारले होइन के छ अब हामीले काम गर्दाखेरिको रिजल्टहरू राम्रै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई आशा लागेको छ, किनभने उद्घाटनकै दिन हाम्रो मेयरज्यूले भन्नुभएको छ यसमा चाहिँ 1% पनि अब मिसआउट हुनु हुँदैन, किनभने यसले चाहिँ विश्व मार्केट लिनुपर्छ र धरानको र देशको नाम चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा अब यो जति पनि व्यवस्थापन गर्ने अब टिम छ र अब बजार मार्केटिङ गर्ने टिम छ, उहाँहरूले चाहिँ राम्रो, एकदमै राम्रो चाहिँ सिस्टम तरिकाले चाहिँ चलाएर अगाडि बढ्नुपर्छ। यसले विश्व नै मार्केट लिन्छ तपाईँको।
तपाईँको विचारमा होइन यो?
अब यसमा पनि अलिकति अब तपाईँको अहिले कमै इङ्ग्लिसमा छ नि होइन, अब विश्व मार्केट लिनुको लागि चाहिँ तपाईँको अब यो नेपालीमा नभएर नेपाली अनि इङ्ग्लिसमा हुनु पर्यो है, दुइटै हुनु पर्यो।
हो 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 हो, दुइटै हुनु पर्यो।
अनि वेबसाइटमा राखिदिनु पर्यो। अहिले त चलन त यो संसार छ होइन, मिडिया छ, विभिन्न उ छ, त्यसले गर्दाखेरि वेबसाइटमा राखिदिने, टक्कै वेबसाइट अनि फोन कन्ट्याक्ट इमेल राख।
हो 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 हो।
500 ग्राम आधी केजी को चाहिँ 400, नेपाली 400 रुपियाँ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो महँगो होइन, एकदमै ठिक हो यो, किनभने तपाईँको यो लोगो सहित यो सबै यो प्याकेटको जुन छ नि खोल, यो बनाउनुले महँगो छ नि, त्यसले गर्दाखेरि एकदमै ठिक, एकदमै प्राइस छ यो।
प्रायः भनेपछि अब यो त फेरि अर्ग्यानिक पनि भयो होइन, मिसावट केही छैन यसमा।
यो अर्ग्यानिक छैन तपाईँको यो टेस्ट गरेर मैले टेस्ट गरिसकेँ, यो खाँदै गरेको र यो खोलेर मैले दुईवटा ग्लासमा लगाएँ होइन, आधी आधी चमेच, अनि पानी ट्याक्कै मिलाएको, ट्याक्कै एकदम यो दामी छ तपाईँको, मिसावट छैन, मिसावट छैन, अर्ग्यानिक।
भनेपछि यो चाहिँ मिसावट छैन, एकदम अर्ग्यानिक छ होइन।
योभन्दा अगाडि हामी धरानवासीले चाहिँ जुन गाउँ गाउँबाट ल्याउनुहुन्थ्यो नि कुटेर, त्यो खाइन्थ्यो, अनि त्यो र यो अहिले बन्दै गरेको मैले दाँच्दाखेरि एकदम यो सुपर फाइन अहिले चाहिँ।
हो हो, कुटेर। भनेपछि हाम्रो धरानमा प्रोडक्ट भएको यो होइन बेसार भनेपछि अत्यन्तै राम्रो सुन्दर।
हजुर हजुर हजुर, राम्रो एकदम। यो तपाईँको यो ऐतिहासिक पनि भएको छ, किनभने धरानमा क्या पहिलो बेसार फ्याक्ट्री यहाँ खोल्नु भनेको यो चान्चुन कुरो छैन।
हो।
अब कति अब अवरोधहरू पनि आएको थिए होइन, तपाईँ हामी सबैलाई थाहा छ, तर त्यसलाई पनि फुचलेर है अहिले अब बेसार फ्याक्ट्री पनि बनेर अब सञ्चालन भएर अब उद्योगीकरण भइसक्यो।
हो हो।
त्यसले गर्दाखेरि हामी सबै धरानवासी जनताहरू मात्र नभएर देशैभरको जनताहरू र विदेशमा बस्ने नेपाली जनताहरू खुसी हुनुपर्छ, यो गौरवको कुरा।